यसो छ सर, अब कुरा के हो भने त्यो पत्रकार साथीले रजाई लेख्नुभयो, अब अर्को शब्द लेख्नु होला, त्यो उहाँको कुरा हो होइन।
हजुर।
अब यथार्थ कुरा के हो भन्नुहुन्छ भने विद्यालयमा जो विविध खर्चमा धेरै आयो भन्ने कुरा छ नि, यो कुराको कुरा के हो भने पोहोर साल किडाक भन्ने संस्थाले 17 लाखको शौचालय र रेड क्रसले करिब 12 लाखको शौचालय दुईवटा रेड क्रसले र एउटा किडाकले गरेर हाम्रो करिब 25-30 लाखको शौचालयहरू निर्माण गरियो होइन।
हजुर। हजुर।
अब त्यसमा साझेदारी भनेको थियो, अब 5,13,000 रुपियाँ उसले दियो, किडाकले दियो हजुरको है।
हजुर।
अब त्यस्तै 5 लाख जति चाहिँ रेड क्रसले पनि दियो।
हजुर।
अब बाँकी हामी स्कुलले हाल्नु पऱ्यो हजुरको होइन। त्यो स्कुलले सम्झौता गर्दाखेरि विवेश अध्यक्षले नै सम्झौता गर्नुभएको छ त्यो टोयलेटहरू निर्माण गर्ने भनेर।
हजुर।
अब हामीले टोयलेटहरू निर्माण गऱ्यौँ, जो स्टाफको लागि अफिस नजिकै छ, पर रेड क्रसले 3 कोठे अर्को गर्यो, स्टाफको लागि एउटा गर्यो, अनि किडाकले चाहिँ नि महिला छात्रा छात्र र अपाङ्ग मैत्री समेतको बनाएको छ होइन, त्यो हेर्न सकिन्छ।
हजुर।
अब त्यसको लागि खर्च गरियो। त्यसपछि गेट जो त्रिभुवन मावि भनेर गरिएको छ, स्लाइडिङ गेट हालिएको छ नि, हो स्लाइडिङ गेट समेत बनाइयो त्यो।
हजुर।
अनि त्यसपछि अफिसमा जाँदाखेरि रेलिङ पनि हालिएको छ होइन।
हजुर।
अब त्यसपछि छात्राहरू बिरामी हुनुभयो, त्यो छात्रावासमा बस्ने छात्रा नानीहरू बिरामी हुने, काप्ने उफ्रने भएर उहाँहरूले भन्नुभयो कि सर हामीलाई चाहिँ यहाँ छात्रावासमा डराउँछ, राति हामी सुत्नै सक्दैनौँ। भान्सेले पनि भन्नुभयो कि यहाँ त मान्छे आएर उभिन्छ हजुर, हामी बस्न सक्दैनौँ भन्नुभयो। यसको उपाय के त भनेपछि म यस्तै जिल्ला बाहिर नै थिएँ। त्यसपछि पूजा गर्नुपर्ने भन्छन् सर भनेपछि ल बोका सोका सबै जुटाई यताउता गर्दाखेरि हाम्रो 40,000 पनि त्यहाँ खर्च भएको छ सर होइन।
हजुर।
अब यसको लागि सबै गर्दाखेरि हाम्रो विविध खर्चमा बढेको हो देखिन्छ। त्यो यो कुरालाई हामीले सामाजिक परीक्षण गर्दाखेरि भदौमा सामाजिक अभिभावकहरू सबै जम्मा गरेर सामाजिक परीक्षण गर्दाखेरि समेत त्यहाँबाट हामीले यो यो खर्च भएको हो भनेर हामीले स्पष्ट पारेर त्यहाँबाट सामाजिक परीक्षणबाट पारित गराएर हामी अगाडि बढिसकेको अवस्था हो होइन।
हजुर।
यो अवस्था छ। अब जहाँसम्म चाहिँ त्यो अन्य कुराहरू छ, फर्निचर त विद्यार्थीहरूले टोयलेटमै गएर हेर्ने हुन्छ। हामीले फलामका तिनी टुटी राखेका टुटी त उनीहरूले भाँचेर फालिदिएका छन् भनेपछि अब 3-4 वर्ष अगाडि तिनी खरिद गरिएका फर्निचरहरू एक दुईवटा त भाँचिन्छन्, यो त स्वाभाविक प्रक्रिया हो हजुरको होइन।
हजुर।
भनेपछि यसैलाई नै ठुलो मतलब ऊ बनाउनु भएको छ, इस्यु बनाइरहनु भएको छ। हाम्रो केही सरहरू त्यहीँभित्रकै सरहरू त उहाँ सरहरूको मैले पोहोर साल उसमा नगरमा तलब कटाइदिएको थिएँ सर होइन।
हजुर।
उहाँहरू अनुपस्थित भएर मैले तलब कटाइदिएको थिएँ, त्यही कारणले उहाँहरूले चाहिँ त्यो कुरा देखाइरहनु भएको छ। अब हिजो विद्यालयको अवस्था के थियो, आज म आइसकेपछि के भयो भन्ने कुरा उहाँहरूलाई जानकारी छ, तर त्यो कुरालाई लोप राख्नु भएको छ। मैले यस्तै निर्माणका सम्पूर्ण कामहरूबाट मतलब पैसा सञ्चित गरेर 20 लाख रुपियाँ आजभन्दा 2 वर्ष अगाडि मुद्दती खातामा राखिदिएको छु होइन।
हजुर।
अब कुन प्रहरले देशभरि एउटा सर्वे गरौँ, कुन स्कुलले त्यो निर्माणबाट बचाएर पैसा 20 लाख रुपियाँ चाहिँ नि उसमा राख्नु भएको छ, मतलब यो मुद्दत विद्यालयको नाममा मुद्दती खातामा राखिदिनु भएको छ। यो त कोही पनि नभएको काम मैले गरेको छु। ल मैले दाबीका साथ भन्न सक्छु, म त्यो कोही साथीहरूलाई परेको होला, पर चाहिँ नि यो उत्पन्न हुने बित्तिकै भागेर आयो भन्ने कुरा त्यो होइन। मैले स्कुलबाट बाटै अब सुर्खेत जानु पर्ला भनेर मैले झोला समेत तयारी गरेर स्कुलमा गएँ। स्कुलमा गइसकेपछि अनि त्यो पत्रिका देखेँ। पत्रिका देखिसकेपछि मैले नगरको शिक्षा प्रमुखलाई पनि के भने भने ल सर म व्यक्तिगत कामले यसरी जाँदैछु, पत्रिका चाहिँ भेरी मालिकामा चाहिँ यसरी प्रकाशित भएको छ, यसमा यो यो काम भएको छ, तपाईँहरूले हेर्नुहोला, बिल भरपाईहरू लेखामा छन्, लेखाबाट तपाईँहरू बुझेर लिन सक्नुहुन्छ भनेर मैले चाहिँ उहाँलाई मौखिक जानकारी गराएर म निमित्त पर सहायक परलाई निमित्त पर दिएर 1 गतेसम्म म बाहिर हुन्छु, 2 गते आउँछु भनेर मैले त्यो लिखित सहायक प्रहरको जिम्मा दिएर म हिँडेको छु होइन। म त्यो
जस्तो त्यो समाचार प्रकाशित भइसकेपछि यदि त्यो समाचार चाहिँ असत्य थियो, तथ्यहीन थियो भने तपाईँले अहिलेसम्म एउटा आधिकारिक एउटा प्रेस विज्ञप्ति समेत निकाल्नु भएको छैन क्या, त्यसले पनि विद्यालय प्रशासन अलि चुकेको हो कि भन्ने पनि देखाइरहेको छ।
हो त्यो अब आम उसमा लाग्दाखेरि त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा म मान्दिनँ सर होइन।
हजुर।
अब मैले के भने म आफू यहाँ छु, अब त्यहाँ कसलाई निकाल्नु भन्ने होइन, म हुँदा नै म अब 2-4 दिन त हो आखिरी, म त आउँछु हजुरको कसो होइन।
हजुर।
अब यतिमा कुरा मात्रै छैन, जस्तो शुल्कको कुरा पनि छ, अभिभावक सहयोग शुल्कको कुरा पनि छ होइन।
हजुर।
अब त्यसमा हामीले विवेशबाट पनि निर्णय गराई, शिक्षक अभिभावक सङ्घबाट पनि निर्णय गराई, अभिभावक भेलाबाट पनि निर्णय गराई, उच्च अदालतको फैसला समेत हामीले अभिभावकबाट सहयोग शुल्क विद्यालय सञ्चालनको लागि लिन पाउने भन्ने किसिमको करिब हाम्रो 74-75तिरको फैसला पनि हामीले राखेका छौँ है।
हजुर
त्यसको आधारमा विद्यालय सञ्चालनको लागि लिने गरिएको छ।
हजुर।
अब त्यसमा को को राखिया छ त भने 3 जना कर्मचारी, 3 जना सहयोगी, 3 जना कर्मचारीमध्ये 2 जनालाई फुल तलब विद्यालयले दिन्छ, 2 जना सहयोगीलाई फुल तलब दिन्छ। त्यसपछि दरबन्दी मिलान नभएर 2 जना म्याथ शिक्षक निमाइमा एउटा साइन्स शिक्षक नभएर साइन्स शिक्षकलाई राखेर हामीले मासिक 27,000को हिसाबले साइन्स शिक्षकलाई दिइराखेका छौँ। अब कुनै पिरियड खाली भयो भने अर्को शिक्षक त्यहाँ जाँदाखेरि हामीले त्यसको लागि पनि चाहिँ शोध भर्ना गर्ने पैसा दिइराखेका छौँ। अब उठेको पैसा चाहिँ त्यो शिक्षकहरूमा खर्च गरिएको छ है। यो अवस्था छ। अब म के हो भनेपछि मेरो व्यक्तिगत कामले म सुर्खेतमा छु। अब म 1 गते सम्म मैले बिदा लिएको छु। 1 गते साँझमा पुग्छु, 2 गते हामी सबै प्रक्रिया अगाडि बढाउँछौँ। अब नगर्लाई पनि मैले जानकारी दिएको छु।
यदि छानबिन भयो, यदि छानबिन भयो, तपाईँले चाहिँ अब त्यहाँ विद्यालयको सबै चाहिँ लेखाको बिल भरपाईहरू यदि छानबिनमा तपाईँ त्यो छानबिनमा चाहिँ पूर्ण सहयोग गर्न प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
एकदम पूर्ण म ल छानबिन समिति गठन गरौँ, त्यही म यहीँ बस्छु, त्यही लेखामा छन्, बिल भरपाई मैले मिलाउनु पर्ने छैन, त्यही छन्। म यहीँ बस्दा पनि गर्नुहुन्छ भने म तयार छु। त्यहाँ लेखामा गएर बिल भरपाई सब कागजहरू चेक कसका नाममा काटेका छन् ती सम्पूर्ण हेर्न सकिन्छ। म यहीँ बस्दा गरिदिए पनि हुन्छ हजुरहरूले, बरु म त्यो समन्वय गरिदिन्छु बरु। ल,
यदि त्यो छानबिनबाट गल्ती प्रमाणित भयो भने तपाईँ नैतिक रूपमा त्यो जिम्मा लिनुहुन्छ?
गल्ती प्रमाणित भयो भने त मलाई छुटकारा देऊ भने पनि छोड्नेवाला छैन नि हजुरको। मैले त कुरा बुझिसकेँ नि, म के लाटो छु र होइन?
हजुर
कसो होइन, कानुन अनुसार त जानै पऱ्यो नि। मैले कानुन मान्दैन भन्ने कुरो त भएन हजुरको, होइन?
हजुर।
कसो
अनि यो जस्तो अभिभावकहरू र सरकारसँग यो विषयमा चाहिँ खुल्ला सार्वजनिक छलफल गर्ने,
एकदम छलफल गर्न हामीले विवेक अभिभावक भेला बोलाएरै त्यो कुरा अगाडि बढाएको हो कि हजुरको। त्यो पत्रिकामा जो लेखिया छ त्यो त हामीले अभिभावक भेलामै छलफल गरेर अगाडि बढाएको कुरा हो नि हजुरको, यो भदौतिर है।
अब जस्तो अहिले चाहिँ अहिले यो चाहिँ अहिले जुन खालको चाहिँ यो सूचनाहरू समाचारहरू बाहिर आए, विभिन्न कुराहरू उठे, यसले चाहिँ विद्यार्थी अभिभावक र समुदायमा पारेको एउटा विश्वासमा पनि क्षति पुर्याएको छ क्या विद्यालयलाई। यसलाई कसरी चाहिँ तपाईँ सबैलाई चाहिँ विश्वास गर्नुहुन्छ?
हजुर, अब विश्वासको क्षति पुर्याउने अब कोही कुरामा विश्वस्त हुनुपर्छ। हिजो विद्यालय कस्तो थियो, पैसा बजारमा चाहिँ ऋण थियो, स्कुललाई एउटा 500को सामान पनि उधारो दिँदैन थिए। आज स्कुललाई म यहीँ छु, त्यहाँ कुनै साउजीलाई भनिदियो भने 10 लाखको सामान स्कुलमा पुर्याइदिन्छन्। हिजो स्कुल भौतिक अवस्थामा कस्तो थियो, आज कहाँ पुगेको छ त्यो हेर्नु पऱ्यो नि। प्रत्येक कक्षा कोठामा टाइल बिछाइएको छ, त्यो एउटा भत्किएको बेन्चलाई देखाएर मात्रै हुन्छ। प्रत्येक कक्षा कोठामा टाइल छ। ल, देशभरिका कुन विद्यालयमा टाइल बिछाइएको छ त्यो पनि हेरौँ न हामीले। विश्वासको वातावरण त त्यहाँ छ। हिजो कस्तो थियो स्कुल, स्कुलमा त्यस्ता आज विभिन्न देशलाई चिनाउन सक्ने किसिमको हामीले ताल तलैया स्थान महत्त्वपूर्ण धार्मिक स्थलहरूको तस्बिरहरूलाई हामीले त्यहाँ एउटा पेन्टिङ गरेर राखेका छौँ। अब यो अवस्था त बुझ्नु पऱ्यो नि। अनि हिजो विद्यालयलाई ऋण थियो, आज विद्यालय चाहिँ 20 लाख रुपियाँ मुद्दतीमा जम्मा गरेको छु मैले। अब यो कुरालाई अभिभावकले विश्वासको रूपमा नलिने, लिनु पऱ्यो नि त। यो कुरा हेर्नु पऱ्यो कि हिजोको भन्दा विद्यालय गए गुजरेको छ भने मलाई भन्नु पऱ्यो। अब हिजोभन्दा त कति पुग्यो, हिजोको फोटो र आजको फोटो त त्यो लेख्ने पत्रकार साथीलाई पनि त थाहा होला। हिजोको फोटो र आजको फोटो तुलनात्मक हिसाबले गरौँ, हेरौँ, तुलना गरौँ, आर्थिक अवस्था तुलना गरौँ, भौतिक अवस्था तुलना गरौँ। अब त्यही मतलब विद्यालयले कति के कति मतलब समस्या बेहोर्नु परेको छ भन्ने कुरा बाहिरबाट हेरेर हुँदैन। बाहिरबाट हेर्नेले त रजाइ गरेकै छ भन्ने कुरा बुझ्छन् हजुरको, होइन?
हजुर।
तर वास्तविक रूपले भित्र पस्दाखेरि के कस्तो समस्या छ, रजाइ गरेको छ कि कतिसम्म अप्ठ्यारोमा अगाडि बढ्नु परेको छ भन्ने कुरा त्यहाँ भित्र पसेपछि थाहा हुन्छ। यसको लागि म 2 गते पुग्छु।
यो तपाईँसँग अलिकति तपाईँसँग जोडिएको कुरा चाहिँ अब तपाईँले आफ्नोलाई एउटा चाहिँ माध्यमिक तहको प्रथम श्रेणीको इक्जाम दिँदाखेरि पनि त्यो विद्यालयको चाहिँ खाताबाटै आफूले टिएडए भर्नुभएको छ भन्ने पनि त आरोप छ नि तपाईँले।
होइन होइन होइन, यसो हो, त्यो अस्ति अख्तियारमा परेर अख्तियारको टोली पनि आएर छानबिन गरेको छ, होइन?
हजुर
अब त्यो काजमा गएको भन्ने कुरा लेख्नु भएको थियो उहाँहरूले। असारको 21, 22, 21देखि 24 गतेसम्म चाहिँ इन्टरभ्यू थियो, त्यो 79 सालको कुरा हो है।
हजुर हजुर
अब भनेपछि त्यो कुरालाई हाम्रो विद्यालय त कहिलेदेखि बन्द हुन्छ? उति मतलब यो मतलब असारको 16 गतेदेखि बिदा हुन्छ।
हजुर
अब त्यहाँ काजमा लिने अर्को लिने यिनी कुरै छैन, होइन?
हजुर
त्यो त विद्यालय बन्द छ साउन 14सम्म, असार 15देखि साउन 14सम्म विद्यालय बन्द छ। त्यो सबै हाजिरी उतार गरेर अख्तियारमा लिइसकेको छ।
हजुर।
त्यो कुराको लागि एक चरणले छानबिन अगाडि बढिरहेको छ र त्यो अवस्था चाहिँ हो।
अब यो जस्तो विद्यालयमा अब तपाईँ एउटा विद्यालयको प्रधानाध्यापकको हैसियतले चाहिँ आर्थिक अनुशासन कायम राख्ने अन्तिम जिम्मेवारी तपाईँको हो कि होइन? त्यसो भए यस्ता प्रश्नहरू उठिरहन्छन्।
मेरो हो, मेरो नै हो जिम्मेवारी, मेरो नै हो। खर्च गर्ने पनि जिम्मेवारी मेरो हो। खर्च भएको छैन, निर्माण भएको छैन, मैले कुरा ढाँट कुरा गरेको छु भने त्यो भन्नु पर्यो होइन।
हजुर।
अब शौचालय निर्माण भएका छैनन्, त्यहाँ साझेदारी गरिएको छैन भनेपछि मलाई भन्नु पर्यो। गेट निर्माण भएको छैन भने भन्नु पर्यो। मैले जे जति निर्माणका कुराहरू भने निजी स्रोतमा यिनी कुरा भएका छैन भने मलाई भन्नु पर्यो। अनि त्यो निजी स्रोतका सरहरू राखिएको छैन भने भन्नु पर्यो। निजी स्रोतका कर्मचारी राखेको छैन भने भन्नु पर्यो। अब त्यो पैसा त त्यही खर्च भइराखेको छ त। अब जुटाउने जिम्मेवारी पनि मेरो एउटा हो।
ती खर्चसँग सम्बन्धित बिल भरपाई प्रमाणहरू सार्वजनिक गर्न तयार हुनुहुन्छ?
तयार छु म, यहीँ छु, त्यहीँ गर्दा पनि हुन्छ। ल त्यहीँ कुनले चाहनुहुन्छ लिन चाहने साथीहरूले, कुनै निकायले, त्यही हाम्रो लेखामा छ, लेखाबाट अहिले लिए पनि हुन्छ। म आएर कुनै बिल मिलाउनु पर्ने, भरपाई मिलाउनु पर्ने, अर्को गर्नुपर्ने कुनै ठाउँ छैन।
हस्, धेरै धेरै धन्यवाद सर, समय र संवादका लागि।
ल तपाईँलाई पनि धेरै धन्यवाद। मेरो एउटा जो पत्रिकामा आइराखेको थियो, अब जो समयमा किन प्रतिकार गर्नु भएन भन्ने कुरा छ। अब म मतलब यता हिँड्नु परेको कुरा त्यसरी अब त्यो तत्कालै चाहिँ त्यो जोहरी नखेली नहुने कुरा पनि मैले देखिनँ कि हजुरको होइन।
हजुर
अब अहिले कुरा उठ्यो, आमले उठ्यो, त्यसको जवाब मैले दिनु पऱ्यो, ठिक छ नि। कसो अहिले तपाईँले प्रश्न सोध्नुभयो, मलाई सहज रूपमा अभिव्यक्त गर्न पनि तयार भएँ नि म होइन।
हजुर
अब नत्र हिजो एकतर्फी रूपमा मैले कस्तो जवाब दिएँ त होइन, के जवाब दिने भन्ने कुरा पनि त मलाई हुँदैन त।
हजुर।
तपाईँले सर र प्रश्न सोध्नुभयो, मैले जवाब दिइराखेँ, यो सहज भयो नि मलाई त, भएन।
हस् हस्, धेरै धेरै धन्यवाद समय र संवादका लागि।
ल अब तपाईँलाई पनि धेरै धन्यवाद। मेरो एउटा अभिभावकज्यूहरूलाई, विद्यार्थीलाई, आममा मभन्दा माथिल्लो निकायहरूलाई जो एउटा अन्यलता थियो, प्रभाव भागेकै हो, भागेको होइन, म त यहीँ नेपालको नागरिक यहीँ बसेको छु, तर व्यक्तिगत काम त मलाई पनि त पर्छ नि, यो कुरा सबैले बुझिदिनु पर्यो होइन।
हस्
र मैले फेरि बिदा पनि स्वीकृति नगराएको भने बिदा स्वीकृति गराई यो 25 गतेदेखि कति एक गतेसम्मको लागि तपाईँ निप्रह जिम्मेवारी दिएको छ भनेर मैले बकाइदा साथ चिठी दिएर अनि उहाँलाई चाहिँ सप्रहको लाई निप्रहको जिम्मेवारी दिएर म आएको। म 2 गते विद्यालयमा हाजिर हुन्छु। त्यसपछि सम्पूर्ण मेरो फेस टु फेस कुरा गर्न चाहने इच्छुक पत्रकार साथी, अभिभावकज्यूहरू सबैलाई चाहिँ म आफ्नो जवाब दिन तयार छु। र अहिले यति भनेर मलाई जो अवसर दिनुभयो यसको लागि धन्यवाद। र आम अभिभावकज्यूहरू, जिज्ञासुहरू, शिक्षा सरोकारवालाहरूले पनि म एउटा के अनुरोध गर्छु भने विद्यालय हिजोको भन्दा के कति रूपमा परिवर्तित भयो आर्थिक, भौतिक र शैक्षिक रूपमा, यसको पनि आकलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै मलाई यति जो आफ्नो भनाइ जो यथार्थ विवरण राख्ने अवसर दिनुभयो। म बाटोमा हिँड्दा हिँड्दै पनि सरसर्ती यति कुरा भनिरहेको छु, म कुनै कोठामा छैन, हेर्नुहोस् होइन। तर यो कुरा मैले ढाँटेको भए तपाईँले यसरी मैले सरसर्ती भन्न सक्ने अवस्था पनि हुँदैन थियो होला सायद।
हजुर, धन्यवाद सर, धन्यवाद।
अब यस कारणले म अहिले सुर्खेतको बस पार्क नजिकको उसबाट चाहिँ तपाईँसँग यो कुरा रिपोर्टिङ गरिरहेको छु।
समय।
कुरा यही हो। र कुनै अन्य जिज्ञासा राख्ने चाहने अभिभावक सरोकारवाला सबैले पनि यो पुस 2 गतेसम्म धैर्यता गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यदि त्योभन्दा अगाडि नै केही हेर्न चाहनुहुन्छ भने विद्यालयको लेखापाठमा गएर के चाहियो त्यो उतारेर लिन चाहिँ सक्ने कुरा म जानकारी गराउँदै।